भुन्टीलाई फेरि अर्को आरोप लगाएका छन् भूपेन्द्रले, तैँले एबोर्सन गरेर बच्चा फालिस भनेर भनेका छन्। हो दर्शकबिन, जब डाक्टरले तेरो भुन्टीको पेटमा बच्चा नै छैन भनेर भनिसकेपछि भूपेन्द्रले फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। हो दर्शकबिन, भुन्टीले गर्दै नगरेको गल्तीको आरोपमाथि आरोप लगाइरहेका छन्। बिचरा भुन्टी आफूले आफूलाई म गर्भ छु भनेर सोचेको थिए, तर पेटमा गर्भ नभइसकेपछि भुन्टीको भने अब के हुन्छ त? भुन्टीले आफ्नो गर्भमा बच्चा छ भनेर सोचेको थिए, तर होइन रहेछ, पेटमा बच्चा नै रहेनछ। तर भूपेन्द्रले भने उल्टो अर्को आरोप लगाउन भ्याइसकेका छन्, तैँले बच्चालाई एबोर्सन गरेर फालिस भनेर यस्तो झुटो आरोप लगाएका छन् भुन्टीमाथि। हो दर्शकबिन, त्यसै बेलामा टोकलेको आमा र बा र जमुना दिदीले पनि भनेका छन्, तपाईँ कस्तो मान्छे हो, आफ्नो गर्भमा भएको बच्चालाई पनि कसले एबोर्सन गरेर फाल्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने एकहोरो तैँले बच्चा फाली एबोर्सन गरेकै हो भनेर एकहोरो आरोप लगाइसकेका छन् र त्यहाँबाट झोकेर त्यहाँबाट हिँडेका छन्। हो दर्शकबिन, टोकलेले त्यो बेलामा केही बोल्न सकेको छैन। बारम्बार भुन्टीमाथि एकमाथि अर्को र अर्कोमाथि अर्को आरोप लगाइरहेका छन् भूपेन्द्रका परिवारले। तर भूपेन्द्रको दाइले भने, किन यस्तो भयो भुन्टी, तिमीले त पहिला मेरो पेटमा गर्भ छ भनेर भन्थ्यौ, तर अहिले के भयो यस्तो, एकाएक बच्चा कहाँ गायब भयो त भनेर भूपेन्द्रको दाइले पनि सोधेका छन्। तर भुन्टीले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। हुन पनि किन के बोल्न सकुन् र, आफ्नो पेटमा गर्भ छ भनेर सोचेको थिए, तर गर्भ नै नरहिसकेपछि भुन्टीलाई भने धेरै चिन्ता परेको छ। अब भुन्टीले के गर्छन् त? जबकि भुन्टीको गर्भमा पेट बच्चा नै नरहिसकेपछि भूपेन्द्रले फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। जब अर्को आरोप लगाउने बेलामा भूपेन्द्रले अर्को आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भनेका छन्, मैले आफ्नो बच्चालाई किन मारु र तपाईँले यस्तो आरोप किन, घिनलाग्दो आरोप किन लगाउनुहुन्छ म माथि भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने एकहो त्यही आरोप लगाएर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन् र आफ्नो छोरीको विवाह गर्नको लागि आफ्नै जेठी बुहारीले केही सहयोग गर्छन् कि भनेर आश गरेको थिए। तर त्यही जेठी बुहारीबाटै भूमिका र भूमिकाको आमाप्रति शासन चलाउन थालिसकेपछि र पैसा अब म कसैलाई लगाउँदिनँ र पैसा पनि लगाउँदैन भनेर भनिसकेपछि भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन्। हो दर्शकबिन, त्यही व्यवहारहरू देखिसकेपछि भूपेन्द्रको बाबा भने खुसी भएका छन्। किन भन्दाखेरि भुन्टीलाई धेरै हेला गरेका थिए भूमिका र भूमिकाको आमाले, र अहिलेको जेठी बुहारीले उल्टो शासन लगाइसकेपछि भूपेन्द्रको बाबा भने धेरै खुसी भएका छन्। तिमीहरूलाई बल्ल भएको छ, तिमीहरूले भुन्टीमाथि यति धेरै अत्याचार र अन्याय गरेका थियौ, तिमीहरूले भुन्टीलाई दुःख दिनसम्म दिएको थियो, त्यसैको फल अहिले तिमीहरूले भोग्दैछौ भनेर भूपेन्द्रको बाबाले भनेका हुन्छन्। यता भने जब भुन्टीको पेटमा गर्भको बच्चा, भुन्टीको पेटमा बच्चा छैन भनेर भनिसकेपछि, डाक्टरले भनिसकेपछि भूपेन्द्र भने त्यहाँबाट उल्टै भुन्टीमाथि तैँले बच्चा एब्रोसन गरिस् भनेर आरोप लगाएर त्यहाँबाट गएका छन्। हो दर्शकबिन, भुन्टीले फेरि आँखाभरि आँसु पार्दै मैले त्यस्तो किन गरौँ र मेरो बच्चालाई मैले किन मारु भनेर आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। हो दर्शकबिन, अब भने भुन्टीलाई न्याय दिनको लागि सुकुमाया आउनै पर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउने छैनन्। भुन्टीलाई एकदेखि अर्को र अर्कोदेखि अर्को झुटो आरोप मात्रै लगाइरहेका छन् भूपेन्द्रका परिवारले। अझ विशेष गरी हो भने भूपेन्द्रले भने बारम्बार भुन्टीमाथि अन्याय गरिरहेका छन् र भुन्टीलाई यातना दिइरहेका छन्। यो कुरो सुकुमायाले थाहा पाए भने भूपेन्द्रलाई के गर्लान् त? हो दर्शकबिन, अब भने पक्कै पनि सुकुमायाले थाहा पाउनुपर्छ। सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ र भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जबसम्म सुकुमायाको उपस्थिति हुँदैन तबसम्म भुन्टीले भने न्याय पाउनेवाला छैनन्। हो दर्शकबिन, जब घरमा बच्चा छैन भनेर भनिसकेपछि त्यहाँबाट भने सबैजना फर्किएका छन्। भूपेन्द्रले भने उल्टो आरोप लगाएर त्यहाँबाट फर्किएका छन् भने भुन्टीले भने आँखाभरि आँसु पार्दै त्यहाँबाट आएका छन्। तर भूपेन्द्रको दाइले भनेका छन् कि तपाईँहरू चिन्ता नगर्नु, भूपेन्द्रलाई के गर्नुपर्छ र मलाई थाहा छ, म उसलाई सम्झाउँछु बुझाउँछु, तपाईँ चिन्ता नगर्नुहोस्, यी दुईजनालाई जसरी हुन्छ मिलाउनुपर्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको बेहोराले गर्दाखेरि, व्यवहार र अनेक झुटो आरोपले गर्दाखेरि भुन्टीको मन धेरै टुटेको छ। त्यसले गर्दाखेरि अब भुन्टी कसरी मिल्लान् त? पक्कै पनि भुन्टी मिल्नेवाला छैनन्। र अब भुन्टीलाई न्याय दिनको लागि सुकुमाया आउनै पर्छ, सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने कुरा थाहा पाउनुको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।